रौनक श्रीवास्तवको ऐतिहासिक शतक र नेपाली बलरहरूको उत्कृष्ट प्रदर्शनको मद्दतमा नेपालले ACC men's U16 East Zone cricket प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा भुटानमाथि 298 रनको विशाल जित दर्ता गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 5 विकेट गुमाउँदै 358 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको भुटान 32.4 ओभरमा 9 विकेट गुमाएर 60 रनमै सीमित भयो। पानी पर्न थालेपछि र अन्तिम ब्याटर ब्याटिङमा नआएपछि खेल औपचारिक रूपमा समाप्त गरिएको थियो। हामी आजको भिडियोमा नेपाल भर्सेस भुटान बीच भएको खेलको जानकारी प्रस्तुत गर्दैछौँ। साथमा अब सेमी फाइनलमा नेपालले प्रतिस्पर्धा गर्ने टिम र खेल तालिकाको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। 359 रनको विशाल लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको भुटानका कुनै पनि खेलाडी नेपाली बलर सामु टिक्न सकेनन् र भुटानको लगातार विकेट पतन भई ब्याटिङ लाइनअप ध्वस्त भएको थियो। भुटानका लागि सेजाङ दावाले सर्वाधिक 14 रन र उगेन केलजाङले 10 रन बनाउँदै केही सङ्घर्ष गरे पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क समेत जोड्न नसकेपछि भुटान 32.4 ओभरमा 9 विकेट गुमाएर 60 रनमा सीमित भयो। बलिङतर्फ नेपालका कप्तान विपिन प्रसाद शर्माले घातक प्रदर्शन गर्दै 10 ओभरमा 6 मेडन राख्दै केवल 7 रन खर्चेर 4 विकेट लिए। सचिन भट्टले 8 ओभरमा 5 मेडन सहित 15 रन खर्चेर 2 विकेट लिए भने सुयोग भट्टराईले पनि 2 विकेट लिएर भुटानी ब्याटिङ लाइनलाई ध्वस्त पारे। यसअघि टस जितेर पहिले ब्याटिङ थालेको नेपालको सुरुवात कमजोर रह्यो। ओपनरहरू चाँडै आउट हुँदा 17 रनमै 2 विकेट गुमाएको नेपाललाई तेस्रो विकेटका लागि रौनक श्रीवास्तव र शिवांश पचगाईले 91 रनको साझेदारी गर्दै स्थायित्व दिएका थिए। शिवांशले 54 रनको योगदान गरे। त्यसपछि रौनकले सुगम बुढाथोकीसँग 72 रनको साझेदारी गरे भने चौथो विकेटपछि जोय थापासँग मिलेर 170 रनको विस्फोटक साझेदारी गरे। रौनकले 132 बलमा 16 चौका र 5 छक्का प्रहार गर्दै 168 रनको ऐतिहासिक पारी खेले, जुन कुनै पनि नेपाली U16 खेलाडीद्वारा बनाएको सबैभन्दा ठूलो व्यक्तिगत स्कोर हो। यसअघि अर्जुन कुमारले 2023 को U19 premier कपमा साउदी अरेबिया विरुद्ध 143 रन बनाएका थिए। जोय थापा 61 रनमा अभिजित रहे भने सुगम बुढाथोकीले 35 रन बनाए। बलिङतर्फ भुटानका बलर सञ्जय दोर्जीले 3 विकेट लिए भने तेन्जिन लोदेले 1 विकेट हात पारे। नेपालले यसअघि समूह चरणका सबै 3 खेल जितिसकेको छ र सेमी फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले, दोस्रो खेलमा जापानलाई 9 विकेटले तथा तेस्रो खेलमा इन्डोनेसिया विरुद्ध 370 रनको ऐतिहासिक जित निकालेको थियो। नेपालले समूह चरणमा अपराजित रहँदै सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। नेपाल अब फाइनल प्रवेशका लागि बिहिबार मलेसियासँग सेमी फाइनल खेल्नेछ। समूह चरणमा भएका सबै खेलमा नेपालको उत्कृष्ट प्रदर्शनले नेपाललाई सेमी फाइनलमा आत्मविश्वाससहित प्रवेश गराएको छ। ब्याटिङमा रौनकको 168 रन र बलिङमा बिपिनको 4 विकेटको योगदान विशेष प्रशंसनीय रह्यो। नेपाल प्रतियोगिताको उपाधिको प्रबल दावेदार तथा साबिक विजेता पनि हो। जारी यस प्रतियोगितामा समूह ए को विजेता रहेको नेपालले सेमी फाइनलमा समूह बी को उपविजेता मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। मलेसिया समूह बीमा हङकङसँग पराजित हुँदै दोस्रो स्थानमा रहेको थियो। हङकङ भने समूह बी को विजेता बन्दै समूह ए को उपविजेता सिङ्गापुरसँग सेमी फाइनल खेल्नेछ। सेमी फाइनलका दुवै खेल असार 19 गते बिहिबार हुनेछन् भने प्रतियोगिताको फाइनल खेल असार 21 गते शनिबारका दिन हुनेछ। यस प्रतियोगिताको साबिक विजेता नेपाल यसपटक पनि उपाधि रक्षा गर्ने लक्ष्यसहित उत्कृष्ट प्रदर्शन गरिरहेको छ। लगातार 4 खेलमा जित निकालेको नेपाल अब मलेसिया विरुद्धको सेमी फाइनलमा आफ्नो लयलाई कायम राख्दै फाइनलको यात्रा तय गर्न चाहन्छ। उत्कृष्ट प्रदर्शन गरिरहेको नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई के लाग्छ, के नेपालले यसपटक पनि उपाधि रक्षा गर्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।